यहाँ गजुरको भुवारी छ यहाँ।
टाउकोमा
कसैले देखाएको छ? मैले देखाएको छु, मैले देख्छु।
कसरी देख्नुभयो त हजुरले? अन्तर ध्यान गरेर देख्नुभयो?
होइन, अन्तर ध्यान होइन, म त्यत्तिकै देख्छु, म
के साँच्चीकै
भन्नुहोस्।
त्यत्तिकै थाहा पाउँछु, भगवानै हो।
रबि लामिछाने भगवानै हुन् त?
अरे रबि लामिछानेलाई पनि उनीहरूले अब त्यति गरेर म अब नागरिकता, पासपोर्ट होइन, दुनियाँ चारवटा स्वास्नी, मर्दा बाबुको छोराले 10वटा बिहा गर्छ, म सँगै गएर म बोलेर आउँछु भनेको थिएँ मैले।
ए, यसको मतलब तपाईँले रबि लामिछानेको लागि भाकल गरिदिनु भएको थियो।
भाकल गरेर नरिवल चढाएर आएको मैले, मजाले अँगालो मारेर आशीर्वाद दिएर अनि आएको हो म।
अँ अँ के भनेर आशीर्वाद?
अब शक्तिस भनौँ भने म 7 महिनामा जन्मेको, जालै थियो।
अँ
अनि अब खोलामा गाड्न लाँदाखेरि नि त्यो जालो फुटालेर गाड्नुपर्छ भन्ने बापतमा गर्दाखेरि मेरो दाहिने खुट्टो चलेको भएर म जिउँदो रहेछु।
अँ त्यस्तो है,
मैले आमाको दुध खाएको छैन, बाख्राको दुध खाएको छु मैले। तर ऊ राम्रै हिजो परान गएको उसको हिजै हो, हिजै हो।
हिजो हो। तपाईँको नाम के हो आमा?
मेरो नाम काली भन्छन्, काली।
काली। नामै काली, काली दिदी।
त्यहाँ पसेपछि त धम्लो पानीमा माछा मार्दै थियो। अब माछा समातेपछि त के भयो, माछा त उनीहरूले खान पाएनन्, रविले माछा खान्छ भनेर उनीहरूलाई आपत परेर अनि खेदाइहाल्यो। भ्रष्टाचारी त्यो हो, यत्रो यत्रो बिटा पैसा लिनु खोज्ने, यता पनि पैसा, यता नि पैसा, यता नि पैसा।
तपाईँकै जस्तै मान्छे त हो नि।
मेरी आमै शम्भु
अँ
थापाको निधन भएको भएर त्यो अलिकति भए पनि हेर्न पाउँछु, हेरेर मन शान्ति गर्छु भनेर आएको हो।
हजुर।
रबि लामिछानेलाई मैले बोलेको कुरा पुगेको भएर, तर मैले मोबाइल टिभीमा म देख्छु, तर सँगै यसरी सँगै बसेर मैले देख्न पाएको थिइनँ।
अँ
त्यही देख्छु र चिन्छु, आशीर्वाद दिन्छु। आशीर्वाद मागेर आएको थिएँ, कुनै पुगिसक्यो होला, कुनै नपुगेको होला भनेर म आशीर्वाद दिन आएको रविलाई।
तपाईँ माता हो?
म माता होइन,
अँ आशीर्वाद दिन आउनुभयो।
आशीर्वाद दिन आएको।
आमा सम्झेर, छोरो सम्झेर आशीर्वाद दिन आउनुभयो?
छोरो सम्झेर आएको म।
ए, भेट्नुभयो, आशीर्वाद दिन पाउनुभयो प्रत्यक्ष रबि लामिछानेलाई?
ए मजाले अँगालो मारेर आशीर्वाद दिएर अनि आएको हो म।
अँ अँ के भनेर आशीर्वाद दिनुभयो आमा?
कसैले पनि अब कसैको पाउमा शिर ननुइयोस्, बाबुको पाउमा शिर नुइयोस्, कोही देखुन नदप्नु, कोही देखुन नहच्किनु। भगवान् श्री सत्यनारायण माताले शक्ति दिएको हुन्छ, दुई हात थापेर लिनुहोस् आशीर्वाद भनेको छु मैले, शिरमा राखिदिएर आएको छु मैले।
हजुरको आशीर्वाद पुरा हुन्छ।
पुरा हुन्छ, मैले जे बोले त्यही पुग्छ, आजसम्म कुनैमा कमी छैन।
जे त्यो भएपछि त आमा तपाईँ केही न केही शक्ति छ होला नि तपाईँसँग।
अब शक्ति भनौँ भने म 7 महिनामा जन्मेको, जालै थियो।
अँ
अनि अब खोलामा गाड्न लाँदाखेरि नि त्यो जालो फुटालेर गाड्नुपर्छ भन्ने बापतमा गर्दाखेरि मेरो दाहिने खुट्टो चलेको भएर म जिउँदो रहेछ भनेर घरमा ल्याएर बचाएको मान्छे हो म।
अँ ए, भनेपछि मरिसक्यो भनेर चाहिँ लिएर गएर पनि?
खाल्डोमा हालेको मान्छे, त्यो जालो च्यात्नुपर्छ भन्दाखेरि त्यस्तो अवस्थाको टिपेर ल्याएर बचाएको मान्छे हो म।
ओहो, त्यस्तो है।
मैले आमाको दुध खाएको छैन, बाख्राको दुध खाएको छु मैले।
अँ तपाईँको जन्मघर कहाँ आमा?
मेरो जन्मघर रामेछाप,
हजुर, रामेछाप।
रामेछापदेखि यहाँ आउनुभएको आमा?
रामेछापबाट बिहा गरेर मेरो गोर्खा।
ए, आज चाहिँ यहाँ चाहिँ रबि लामिछानेलाई भेट्न प्लस के अरे हाम्रो शम्भुलाई श्रद्धाञ्जली दिनलाई यहाँ पुग्नुभयो, यहाँसम्म पुग्नुभयो।
अनि एउटा यो ऊ शम्भुको लागि श्रद्धाञ्जली दिन र रबि लामिछानेलाई अब दुःखको घडीमा कुनै कुरा सम्झौँ बुझौँ, नआत्तिनुहोस्, हामी छौँ भन्न आएको हो।
यहाँ टिका टिप्पणीहरू निकै गरिरहेछन् नि आमा, यो घटनालाई कसरी हेर्नुहुन्छ तपाईँले?
त्यो घटनालाई एकदम कुकर्मी उसले हेरेको छु मैले, एकदम कुकर्मी भाषा बोलेका छन्, कुकर्मी काम गरेका छन्। यो सही कामलाई असही बनाएर गर्ने मान्छेको खुट्टा तानेका छन्। तर यिनलाई चाहिँ नि हामीले के गर्नुपर्छ भने यो पुरै अब रबि लामिछाने त्यहाँ पसेपछि त धम्लो पानीमा माछा मार्दै थियो। अब माछा समातेपछि त के भयो, माछा त उनीहरूले खान पाएनन्, रविले माछा खान्छ भनेर उनीहरूलाई आपत परेर अनि खेदाइहालेको हो यो।
यो तपाईँलाई कस्तो लाग्छ आमा? हामीले कतिपय यो सुनेको मात्रै कुरा है, यो घटना पहिला नै घटि नै सकेको थियो, पहिला नै मृत्यु भइसकेको थियो, यो चुनावलाई असर गर्छ भनेर चाहिँ अहिले चाहिँ यो मृत्यु घोषणा गरेको हो भन्ने जस्तो कुराहरू गरिरहेछन् नि आमा, हजुरलाई कस्तो लाग्छ?
होइन होइन होइन, त्यो हुँदैन, उनी कदापि कुरा गरे हो त्यो। तर उसलाई अब असर परिरहेको थियो, तैपनि अब भेन्टिलेटरमा राखेर हुन्छ कि कुनै अक्सिजन दिएर हुन्छ कि दबाई चलाएर हुन्छ कि भनेर भइरहेको मान्छे हो। तर ऊ राम्रै हिजो परान गएको उसको हिजै हो, हिजै हो।
हिजै हो। तपाईँको नाम के हो आमा?
मेरो नाम काली भन्छन्।
काली?
काली, काली दिदी।
नामै काली? काली दिदी।
म मेरो नामै काली दिदी।
कालीको थर पनि होला नि त अनि फेरि।
मेरो थर थापा हो।
हजुर, काली थापा।
प्रख्यात हुनुहुन्छ।
तपाईँको र के अरे हाम्रो शम्भु थापा त हो नि है, शम्भुको थर पनि एउटै रहेछ होइन?
हो
हो भाइ हो,
दुःखमा तपाईँको आफ्नै भाइ नातेदार,
होइन भाइ मानि मैले थापा।
भाइ, थापा भएपछि भाइ
माइती हो नि त मेरो थापाहरू।
ए तपाईँको माइती पर्नुभयो उहाँ चाहिँ।
हो।
माइती परेको भएर मैले भाइ भन्छु, त्यही भएर मेरो बुवा भनेर मैले अँगालो मारेको हो।
ए उहाँको बुवालाई है?
तर यो आरोप लगाएको मात्रै हो, पहिला मरेको होइन, हिजै हो,
हिजै हो होइन आमा?
हिजै हो।
भनेपछि रवि लामिछानेलाई प्रत्यक्ष भेट्दाखेरि कस्तो पाउनुभयो?
कसैले
सधैँ मोबाइलमा मात्रै देख्थेँ, आज प्रत्यक्ष भेट्ने चाहना पुरा भयो भन्नुभयो। कसले पुरा गरिदियो तपाईँको रविलाई भेट्ने चाहना?
अब हजुरहरूले नै गरिदिएको ऊ के अरे त्यो
प्रकाश भुजेल। प्रकाश गुरु, प्रकाश झाँक्री
प्रकाश झाँक्रे गुरुले मेरो सपना पुरा गरिदिनु भएको हो।
भेटाइदिनु होला।
भेटाइदिनु भयो, मलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
फेरि अरूको लागि होइन, मैले नरिवल चढाएको काम पुरा भयो, मैले यसो गरेको छ है भनेर मैले चियाखानी पसलतिर कुनै साथीभाइसँग यस्तो दगाबातो गर्छन्, केटा मान्छे पनि छन् मेरा साथीहरू, तेरो कुरा नचाहिँदो कुरा भन्थे मलाई। कुनै दिन म रविलाई गएर म आशीर्वाद दिएर आउँछु, म सँगै गएर म बोलेर आउँछु भनेको थिएँ मैले।
ए यसको मतलब तपाईँले रवि लामिछानेको लागि भाकल गरिदिनु भएको थियो,
भाकल गरेर नरिवल चढाएर आएको मैले, आएको
नरिवल चढाएर आउनु भएको थियो,
नरिवल चाहिँ कहाँ चढाउनु भएको छ?
मनोकामनामा,
मनोकामनामा नरिवल चढाएर आउनु भएको थियो।
गोर्खाको मनोकामना।
गोर्खा मनोकामनामा। सन्दीपलाई पनि भन्थे 12 वर्ष जेल हाल्छ भन्थे। सन्दीपलाई 12 वर्ष जेल हाल्यो भने म यो गुरुजी धारामा पाइला टेक्न आउँदिनँ, याद गर्नु, मैले बोलेको कुरा पुरा हुन्छ भनेकै थिएँ मैले।
ए
अरे रवि लामिछानेलाई पनि उनीहरूले अब त्यति गरेर म अब नागरिकता, पासपोर्ट होइन, दुनियाँ 4वटा स्वास्नी, मर्दा बाबुको छोराले 10वटा बिहा गर्छ, 20वटा बिहा गर्छ, हो कि होइन?
अब आमा तपाईँले चाहिँ यो जति रवि लामिछानेलाई टिका टिप्पणीहरू गरिरहेका छन् होइन, विरोध गरिरहेका छन्, उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अनि उनीहरूलाई चाहिँ धेरै राम्रो राम्रो कुरा गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अरू कुरा पनि केही छ भने खोताल्नुहोस्, नछोड्नुहोस्।
आमा, अनि रवि लामिछानेलाई तपाईँको मनबाट चाहिँ, भित्री मनबाट चाहिँ तपाईँले के देख्नुहुन्छ? हजुर
भित्री मनबाट उहाँको जीवनमा देउता छ,
हजुर,
कुन देवता छ त अनि?
कुन देउता हुनुहुन्छ?
पशुपतिनाथको यहाँ शक्ति गजुर छ, यहाँ राम्रोसँग
शक्ति छ
आज पशुपतिमा आउनुभयो भएर त्यसो भन्नुभयो क्या तपाईँले?
हेर्न जानुहोस् यहाँ। अब कुनै दिनमा होइन, गजुर छ यहाँ, यहाँ गजुरको भुवारी छ यहाँ।
टाउकोमा?
कसैले देखाएको छ? मैले देखाएको छु, मैले देख्छु होइन, अन्तर ध्यान होइन, म त्यत्तिकै देख्छु, म
कसरी देख्नुभयो त हजुरले? अन्तर ध्यान गरेर देख्नुभयो?
के साँच्चीकै
भन्नुहोस्।
त्यत्तिकै थाहा पाउँछु, भगवानै हुन्।
रवि लामिछाने भगवानै हुन् त?
रवि लामिछानेले अब कति गर्छ र के गर्छ भनेर अब चाहिँ नि बुझ्नु होला है तपाईँले राम्रोसँग।
के के गर्छ बुझाइदिनु न त तपाईँले।
अब उसले यो कसैलाई पनि अन्याय, अत्याचार, भ्रष्टाचार कुनै पनि गर्ने ठाउँ छैन, अब सिद्धियो।
अब रवि लामिछाने प्रधानमन्त्री बन्छन् त।
जति खानु खाए प्रधानमन्त्री मजाले,
अब युवराज सफल जस्ता व्यक्तिहरू फेरि अब तल फुस्काउँछौँ भनेर
ए त्यसलाई त पायो भने त मैले घाँटी सेरिदिन्छु, घाँटी घाँटी
युवराज सफललाई
त्यसो भन्न
मजाले सेरिदिन्छु।
मान्छे
पाइन्छ आमा? अर्कैलाई
किन पाइँदैन?
मान्छे भएर मान्छे मार्न पाइन्छ?
मान्छेलाई मार्छु भने तपाईँ जेल जानु पर्ला नि फेरि।
जान परे जान्छु, बुढी भइसकेँ, यति भात खान्देलान्, गरेको काम हो भनिदिन्छु, बोलेको कुरा हो भनिदिन्छु।
तपाईँ त्यस्तो भगवान् शरीरमा छ भन्ने मान्छेले त्यस्तो पाप बोल्न मिल्छ?
होइन, कुनै बेलाको भगवान्ले दक्षिणकालीले के खान्छन्? भोग खान्छन् है। श्री सत्यनारायण माताले के खानुहुन्छ? अपुङ्गो हो कि होइन भन्नु? देवी जतिले सबैले भोग खान्छन्, सत्य जतिले अपुङ्गो खान्छन्। सत्य रवि लामिछाने हो, उहाँले अपुङ्गो खानुहुन्छ। देवीहरू यी सबै भोग खाने भएका के, त्यही भएर तिनलाई त्यही खोज्या हो मैले।
अब के भन्न चाहनुहुन्छ जुन शम्भु थापा प्लस उहाँका परिवार नै अलिकति
उसो भए तपाईँ
शम्भु थापाका परिवारलाई त्यो सानो सानो बच्चा दुइटा रहेछ भनेर मैले सुनेँ, तर
शोकमा हुनुहुन्छ होइन?
देख्नु भएन अघि?
त्यहाँ मैले बच्चा देख्न पाइनँ। म एकदम त्यहाँ मलाई जिउ तातेर आयो कि पोल्यो, एकदम टेन्सन भएर मलाई जिउ पोल्यो, मैले देख्न पाइनँ।
रवि लामिछानेलाई देख्ने साथै जिउ पोल्यो हो क्या तपाईँको?
होइन, त्यहाँ त्यो आगोको ज्वालाहरू, त्यो लास भएको त्यहाँ हेरेँ मैले, सस्सा आँखा त्यहीँ पुग्यो।
हेर्दाखेरि अलिकति मन दुख्यो क्या मलाई, अलिक टेन्सन भयो क्या मलाई।
हस् आमा, धन्यवाद तपाईँलाई।
त्यति भयो। रबि लामिछानेलाई चाहिँ नि अझै पनि उनीहरूले गर्न खोजेका छन्, उनीहरूले गरेर केही हुनेवाला छैन, डराउनु पर्दैन है बाबु राजा,
हस् हस् हस्
हस् आमा, हस्।
एउटा कदापि पनि एक कदम पनि उचालिनु पर्दैन।
हस्, धन्यवाद।
मैले जे बोलेको छु त्यही कुरा पुरा भएन भने,
तपाईँ के गर्नुहुन्छ त पुरा भएन भने? हजुर।
म बरु के गर्छु भनेदेखि म पुरा चाहिँ नि म तपाईँहरूको अघिल्तिर म आफै फाँसी दिन तयारी छु, आफ्नो ज्यान म आफै फाँसी दिन तयार छु।
ए
ल
कडा हुनुहुँदो रहेछ तपाईँ।
तपाईँलाई ज्यानको माया छैन अनि?
छैन, मलाई माया लाग्दैन होइन।
किन छैन?
यो हाम्रो ज्यान भने के हो र? संसार ठुलो हो नि त। म एउटा मरेर 100जना बाँच्छन् भने म मरेर के हुन्छ?
तपाईँ एकजना मरेर 100जना बाँच्छन् त अनि?
न बाँची पो हाल्छन् कि
त्यो बाँची पो हाल्छन्को कुरा नगर्नु न, बाँच्छन् ग्यारेन्टी दिनु न तपाईँ।
होइन? बाँच्छन्, म ग्यारेन्टी दिन्छु।
कसरी बाँच्छन्?
एकजनालाई मारेर हो कि होइन? युवराज सफल भन्नुभएको होइन? हो, लास्टमा त्यो हो,
युवराज सफलले त हिजो के
युवराज सफल पनि त तपाईँकै छोरा, तपाईँकै हो जस्तै मान्छे त हो नि।
हो त्यो भ्रष्टाचारी त्यो हो। यत्रो यत्रो बिटा पैसा लिनु खोज्ने, यता पनि पैसा, यता नि पैसा, यता नि पैसा, मेरी आमै के हो पारा त्यो?
युवराज सफलले त आमा यता सुन्नुहोस् न।
लाज लाग्दैन त्यसलाई? होइन, त्यसलाई लाज लाग्छ कि लाग्दैन?